यम पञ्चकको पाँचौं दिन आज दिदीबहिनीले दाजुभाइलाई टीका लगाएर मनाइँदै उत्तम साइत बिहान 11:37मा। सरकारले विलासिताका केही वस्तुको आयातमा प्रतिबन्ध लगाएपछि भन्सार राजस्व सङ्कलन प्रभावित। चालु आर्थिक वर्षको 3.5 महिना पुग्नै लाग्दा 15% मात्र राजस्व सङ्कलन। बङ्गलादेशमा आएको शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 24 पुग्यो, लाखौं मानिस प्रभावित। र Spanish club Barcelona Champions League फुटबलको समूह चरणबाटै बाहिरियो, लिभरपुल अन्तिम 16मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
यमपञ्चकको अन्तिम दिन आज दिदीबहिनीले दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामना गर्दै टीका लगाएर मनाइँदैछ। यस वर्ष भाइटीकाको उत्तम साइत बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। साइतको समय भनिए पनि भाइटीका दिनैभर लगाउन सकिनेछ। दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिल्यै नसुक्ने तेलको घेरा हाली नओइलाउने मखमली, सयपत्री र दुबुको माला लगाइदिएर चिरायुको कामना गर्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई विशेष सम्मानपूर्वक पूजाआजा सहित भाइटीका लगाएको सम्झनामा यो परम्पराको सुरुवात भएको मानिन्छ। टीकामा साइतका प्रतीक 7 वा 5 रङ प्रयोग गरिनुका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस, मसला तथा सेलरोटी खुवाउने चलन छ। दिदीबहिनीले टीका लगाइदिएपछि दाजुभाइहरूले पनि आफ्नो गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्ने गरिन्छ।
यसैबीच काठमाडौँको रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर आज बिहानैदेखि खोलिएको छ। भाइटिकाका अवसरमा आज बिहानैदेखि मन्दिर खोलिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्र खुल्ने भएकाले सबै तयारी गरिएको र भक्तजनले बिहानैदेखि बेलुकासँग पूजा आराधना एवं दर्शन गर्न पाउने महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइले सो मन्दिरमा गई पूजा आराधना गरेर टीका लगाउने चलन रहिआएको छ।
सरकारले मोबाइल लगायत $300 भन्दा माथिका विलासिताका सामग्रीको आयातमा प्रतिबन्ध लगाएपछि भन्सार राजस्व भने उल्लेख्य प्रभावित भएको छ। चालु आर्थिक वर्षको कार्तिक पहिलो सातासम्म सरकारले जम्मा 15% अर्थात् 2 खर्ब हाराहारीमा मात्रै राजस्व संकलन गर्न सकेको छ। सरकारले यो वर्ष 12 खर्ब 95 अर्ब रुपैयाँ भन्सार राजस्व संकलनको लक्ष्य राखेको छ। चाडबाडको मौसम, मक्सिर 4 को निर्वाचन लगायतका कारण राजस्व थप प्रभावित हुने देखिएको छ। सरकारले गत वर्ष सोही अवधिमा 23% राजस्व संकलन गरेको थियो। आयातमा प्रतिबन्ध लागेपछि अघिल्लो वर्षको तुलनामा राजस्वमा 7% गिरावट आएको हो। यसै सन्दर्भमा आज हामीले अर्थविद डाक्टर सञ्जय आचार्यलाई आयातमा प्रतिबन्धसँगै भन्सार राजस्व प्रभावित हुँदा यसले कस्तो असर गर्छ भनी सोधेका छौँ।
राजस्व सङ्कलनमा असर पर्नु स्वाभाविक हो। अहिले सरकारले जुन आयात नियन्त्रण गरेको छ, खास गरी पेट्रोलियम पदार्थको आयात धान्न सक्ने स्थिति नरहेको, यसको अन्तर्राष्ट्रिय मूल्य अत्यधिक बढेको कारणले गर्दाखेरि र हाम्रो निर्यात त्यो अनुसार नबढेको कारणले गर्दाखेरि त्यसमा चाप त्यहाँबाट सुरु भएको हो। त्यस कारणले गर्दाखेरि अरू आयातित वस्तुहरू धान्न सक्ने क्षमता तत्काल विकास हुन सक्ने कुरै आएन। प्रमुख पेट्रोलियम पदार्थको आयात धान्न नसक्ने अवस्थामा अरू आयातहरूलाई पनि नियन्त्रण गर्नै पर्यो। त्यस हिसाबले सरकारले 40 महत्त्वपूर्ण आयात हुने वस्तुहरूमा आयात नियन्त्रण गरेको कारणले गर्दाखेरि हाम्रो भन्सार महसुलमा आधारित राजस्व प्रणाली हो। त्यस कारणले गर्दा त्यसमा सङ्कुचन आएको हो। र अघिल्लो साल हेरिन्छ भने हामीले 23% हाराहारीमा आजकै मितिसम्ममा भएको राजस्व सङ्कलन यसपटक चाहिँ 15.5%मा झरेको छ। यो अलिकति यो तत्कालीन समस्याहरूको रूपमा हेर्दा यो त स्वाभाविक हो, तर हाम्रो के छ भने राजस्व प्रणाली सरकारले चाहिँ जुन प्रक्षेपण गरेको छ त्यो पनि त्यति वैज्ञानिक र पारदर्शी छैन।
भन्सार राजस्व प्रभावित भइसके पछाडि यसले पार्ने प्रभाव चाहिँ के हो?
एक त हाम्रो चाहिँ कन्जम्सनमा हुने उपभोक्ताहरूको चाहिँ नि उपभोगमा हुने खर्चमा सङ्कुचन आउँछ, त्यसले चाहिँ राम्रै परिणाम पनि लिएर आउँछ केही हदसम्म। तर यसले पार्ने नकारात्मक असर भनेको के हो भने जुन उत्पादन प्रक्रियामा प्रयोग हुने कच्चा पदार्थको रूपमा चाहिँ नि जुन वस्तुहरू आयात हुनुपर्ने थियो तिनीहरूको पनि सङ्कुचनले गर्दाखेरि त हाम्रो लगानी र त्यसपछि उत्पादनशील क्षमतामा पनि ह्रास आउने भयो। त्यस कारणले गर्दाखेरि सरकारले यो आयातको सङ्कुचनलाई धेरै लामो समयसम्म अगाडि लिएर जानु हुँदैन। यसलाई चाहिँ नि हाम्रो औद्योगिक क्षेत्रलाई असर नपर्ने गरी किसिमले नपर्ने किसिमसँग यसलाई अलिकति सेलेक्टिभ रूपबाट चाहिँ बिस्तारै अगाडि जानुपर्छ भन्ने लाग्छ।
राजस्वले कर्मचारी पाल्न पनि नपुग्ने, कर्मचारीको तलब खुवाउन पनि नपुग्ने अवस्था छ। यो वर्ष त झन् राजस्व सङ्कलनमा धेरै असर नै गरिसक्यो। आगामी दिन त झन् चुनौतीपूर्ण हुने देखियो नि।
आगामी दिन चुनौतीपूर्ण हुन्छन्, किनभने यो खास पूर्वी युरोपमा भएको द्वन्द्वले गर्दा पेट्रोलियम पदार्थको चाहिँ अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला, मूल्य श्रृङ्खला सबै खलबलिएको हो। त्यस कारणले गर्दा यो युद्ध चाँडै टुङ्गिने लक्षण पनि देखिएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो आयातमा भर पर्ने र आयातबाटै राजस्व प्रमुख रूपमा सङ्कलन गर्ने अर्थतन्त्रलाई त यसले दीर्घकालीन असर पार्ने नै छ। यसमा सरकारले के गर्नुपर्छ भने उद्योग र व्यापारमा फरक फरक किसिमको ब्याजदर प्रणाली अपनाएर अहिले चाहिँ लगानीको वातावरणलाई चाहिँ सकेसम्म यसलाई चाहिँ बिग्रन दिनु हुँदैन। आन्तरिक उत्पादन र आन्तरिक आपूर्ति श्रृङ्खलालाई सरकारले बढी ध्यान दिनुपर्ने स्थिति हो।
सरकारले विदेशी विनिमय सञ्चित बढाउनका लागि भन्दै आयातमा प्रतिबन्ध लगायो, तर त्यसमा सुधार आएन। उल्टो राजस्व पनि प्रभावित भइरहेको छ। लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेको छैन। यो आयात प्रतिबन्ध त झन् प्रभावकारी जस्तो देखिएन नि।
आयात प्रतिबन्ध त कुनै न कुनै रूपबाट हुनैपर्छ, किनभने हाम्रो अर्थतन्त्रले ठेक्न नसक्ने स्थितिको आयात त लामो समयसम्म हुन सक्दैन। त्यस कारणले सरकारले आयात प्रतिबन्ध लगाउनु नै पर्छ। केही समय यो कन्टिन्यू मङ्सिरसम्म त यो जाने नै भइहाल्यो। तर यसमा हामीले ध्यान दिनुपर्ने कुरो के हो भने औद्योगिक उत्पादनलाई असर पार्ने ढङ्गले आयात प्रतिबन्ध गर्नु हुँदैन। विलासिताका सामानहरूमाथि आयात प्रतिबन्ध लामो समयसम्म जानुपर्छ भन्ने मेरो धारणा हो। अनि सरकारले अर्को पनि के काम गर्नु पर्यो भने यो ट्याक्स र नन ट्याक्स रेभिन्यू, कर र गैर कर राजस्वहरूको जुन किसिमको चाहिँ प्रपोर्सन छ, त्यसमा सरकारले आफ्नो गैर कर राजस्वहरू सङ्कलन गर्न सक्ने क्षमता केही विकास गर्नुपर्छ।
वैदेशिक अनुदान र ऋण लगायत अन्य स्रोतहरू समेत खुम्चिँदा अर्थतन्त्र थप प्रभावित हुने देखिएको छ। विदेशी मुद्रा सञ्चित घटेको भन्दै सरकारले 300 अमेरिकी डलरभन्दा माथिका विलासिताका सामग्री तथा विदेशी तयारी मदिरा आयातमा प्रतिबन्ध लगाएको छ।
अर्थमन्त्री जनार्दन शर्माले बजेट मार्फत तयारी सेनेटरी प्याडको भन्सार महसुलमा 90% छुट दिने घोषणा गरे पनि मूल्य भने बढिरहेको छ। सरकारले दिएको छुटपछि अहिले 1.5% भन्सार महसुल तिरेर त्यस्ता प्याड नेपाल भित्रिरहेका छन्। तर आयातित प्याडको मूल्य घट्नुको साटो बढेको हो। चालु आर्थिक वर्ष सुरु भएपछि हरेक ब्रान्डका प्याडमा 5 रुपैयाँ मूल्य बढेर आएको व्यवसायीहरूले बताएका छन्। तर होलसेल पसलमा 5 रुपियाँसम्म बढे पनि खुद्रा बजारमा 5 देखि 12 रुपियाँसम्म मूल्य बढेको उपभोक्ताले गुनासो गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा आएको सित्राङ नामक शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 24 पुगेको छ। लाखौं मानिस प्रभावित भएका छन्। भौतिक संरचनामा क्षति पुग्दा लाखौं मानिस विद्युत सेवाबाट वञ्चित भएको अन्तर्राष्ट्रिय समाचार संस्था द गार्जियनले जनाएको छ। आँधीको गति 80 किलोमिटर प्रति घण्टा रहेको र यसले अझै पनि क्षति पुर्याउने भन्दै सतर्कता अपनाउन अपील गरिएको छ। बंगलादेशको राजधानी ढाका, बरिसल, खोलन लगायत क्षेत्रमा 324 मिलिमिटर वर्षाको प्रक्षेपण गरिएको छ। सित्राङ आँधीको पूर्वानुमान लगत्तै झण्डै 10 लाख मानिसलाई सुरक्षित स्थानमा पुर्याउन सफल भएको अधिकारीको भनाइलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। पछिल्ला वर्षहरूमा मौसम सम्बन्धी राम्रो पूर्वानुमान तथा थप प्रभावकारी निकासी योजनाका कारण प्राकृतिक विपत्तिबाट हुने मानवीय क्षतिमा कमी आएको विज्ञको भनाइ छ। यसअघि गत 2020मा बंगालको खाडीमा आएको सुपर नामक आँधीका कारण बंगलादेश र भारतमा गरी 100 बढीको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। Spanish club Barcelona Champions League फुटबलको समूह चरणबाट बाहिरिएको छ। समूह सीको खेलमा भिक्टोरिया प्लेजनलाई 4-0ले पराजित गर्दै इन्टर मिलान अङ्क तालिकाको दोस्रो स्थानमा कायम भएपछि बार्सिलोना बाहिरिएको हो। सो समूहको शीर्ष स्थानमा रहेको बायर्न म्युनिक र इन्टर मिलान दुवै अघिल्लो चरण प्रवेश गरेका छन्। बार्सिलोना भने अर्को खेलमा बायर्न म्युनिकसँग 3-0ले पराजित भएको छ। बार्सिलोना 5 खेलबाट 4 अङ्कमा सीमित हुँदै युरोपा लिगमा घटुवा भएको छ। यसैबीच समूह ए को लिभरपुल अन्तिम सोह्रमा प्रवेश गरेको छ। पछिल्लो खेलमा आयाक्सलाई 3-0ले पराजित गर्दै लिभरपुल अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै अघिल्लो चरणमा पुगेको हो। सो समूहबाट शीर्ष स्थानको नेपोली पनि अन्तिम सोह्रमा प्रवेश गरिसकेको छ। यसैबीच नेपोलीले पछिल्लो खेलमा रेन्जर्सलाई 3-0ले पराजित गरेको छ। यसैबीच एथलेटिको मड्रिड समूह चरणबाटै बाहिरिएको छ। बायर लेभरकुसेनसँग 2-2 गोलको बराबरीमा रोकिएपछि एथलेटिको अघिल्लो चरण प्रवेशबाट वञ्चित भएको हो।
आईसीसी T20 विश्वकप क्रिकेटमा सुपर 12 अन्तर्गत समूह 2 को खेलमा दक्षिण अफ्रिका र बंगलादेश बीच प्रतिस्पर्धा भइरहेको छ। दक्षिण अफ्रिकाले टस जितेर ब्याटिङ सुरु गरेको छ। दक्षिण अफ्रिका सुपर 12मा पहिलो जितको खोजीमा छ भने बंगलादेश लगातार दोस्रो जितका लागि मैदान उत्रिएको छ। पहिलो खेलमा वर्षाका कारण दक्षिण अफ्रिकाले जिम्बाब्वेसँग अङ्क बाँडेको थियो। बंगलादेशले नेदरल्यान्ड्सलाई 9 रनले पराजित गरेको थियो। समूह 2मा बंगलादेश पहिलो स्थानमा छ भने भारत दोस्रो स्थानमा छ। दक्षिण अफ्रिका तेस्रो र जिम्बाब्वे चौथो स्थानमा छन्। अङ्कविहीन भएका पाकिस्तान र नेदरल्यान्ड्स छैटौं स्थानमा छन्। आजै भारत र नेदरल्यान्ड्स तथा पाकिस्तान र जिम्बाब्वे बीच प्रतिस्पर्धा हुँदैछ। भारत र नेदरल्यान्ड्स बीच अपराह्न 12:45 बजे सुरु हुनेछ। त्यस्तै अपराह्न 4:45 बजे पाकिस्तान र जिम्बाब्वेले खेल्नेछन्।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। यमपञ्चकको पाँचौं दिन आज दिदीबहिनीले दाजुभाइलाई टीका लगाएर मनाइँदै उत्तम साइत बिहान 11:37। सरकारले विलासिताका केही वस्तुको आयातमा प्रतिबन्ध लगाएपछि भन्सार राजस्व सङ्कलन प्रभावित। चालु आर्थिक वर्षको 3.5 महिना पुग्नै लाग्दा 15% मात्र राजस्व सङ्कलन। बङ्गलादेशमा आएको शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 24 पुग्यो, लाखौं मानिस प्रभावित। र Spanish club Barcelona Champions League फुटबलको समूह चरणबाटै बाहिरियो, लिभरपुल अन्तिम सोह्रमा प्रवेश। हवस् त बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तुलसी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।